र लायन्स क्लब अफ पोखरा पिसिटीका सचिव रवि कुमार श्रेष्ठलाई। एकचोटि रविजीले जसरी कार्यक्रम चलाउनु भयो नि, तपाईँलाई लोभ लागेर कति राम्रो कार्यक्रम चलाएर एकचोटि ताली बजाइदिनु होला, सबैले रविजीलाई सम्मान गरिदिनु होला। एकदम इनर्जेटिक तरिकाले उहाँले कार्यक्रम चलाइरहनु भएको छ। र आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हाम्रो लायन्स क्लब अफ पोखरा पिसिटी स्थापना भएको पनि 12 वर्ष पुगिसकेको छ। केही दिन अगाडि हाम्रो दिन चाहिँ 28 नोभेम्बर थियो, तर पनि त्यो 28 नोभेम्बर सम्झेर आज हामीले यो स्थापना दिवस यहाँहरूसँग मनाइरहेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको अध्यक्ष लायन्स क्लब अफ पोखरा पिसिटीका अध्यक्ष युवराज खनालज्यू, यसै गरी आजको यो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका भीमनाथ नगरपालिका 2 का वडा सदस्य, साथै उहाँ भलिबलको ट्रेनर पनि हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो मलाई, मल्टी ट्यालेन्ट व्यक्तित्व हाम्रो पदम प्रेम राणाजी। यसै गरी हाम्रो क्लबका सिनियर एडभाइजर पूर्व अध्यक्ष जीवन ढुङ्गानाजी, यसै गरी हाम्रो क्लबका पूर्व अध्यक्ष र आज कार्यक्रममा संयोजक यही माटो यो गाउँको छोरा मेरो प्रिय मित्र अर्जुन सिग्देलजी र यसै गरी लायन्स क्लब अफ पोखरा पिसिटीबाट यो कार्यक्रममा अत्यन्तै महत्त्व दिएर आउनुभएका हाम्रा क्लबका मेम्बरसिप चेयरपर्सन राजेन्द्रजी, सँगसँगै डाइरेक्टर शैलेश रायमाझीजी, यसै गरी पुष्पराज पौडेलजी र आजको यो विद्यालय जुन यो रूपमा ल्याइरहनु भएको छ, हाँकिरहनु भएको छ, यस विद्यालयका अध्यक्ष हाम्रो आदरणीय, म त अभिभावकै भन्छु, हामीलाई एउटा अभिभावकको भूमिका सधैँ दिइरहनुहुने आदरणीय व्यक्तित्व इमान सिंह थापाज्यू, यसै गरी यो विद्यालयलाई यो महत्त्वपूर्ण ठाउँमा यसरी यो स्थानमा पुर्याउनको लागि अहोरात्र खट्नुहुने आदरणीय यस विद्यालयका प्रभाव आदरणीय दाजु रामजी सिग्देलज्यू र यसै गरी यो विद्यालयको बाल क्लबको अध्यक्ष प्रिय बहिनी र यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, प्यारा भाइ बहिनीहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। र आज यो ठाउँमा आउँदा प्रत्येकचोटि अलिकति भावुक भइन्थ्यो, तर आज अलिकति विशेष
हजुर, भन। थाहै छैन।
अझ बढी भावुकता बनायो। अघि हाम्रो प्रभुले बोलेको कुरा सुन्दै गर्दाखेरि र यो विद्यालयले गरेको प्रगतिका कुरामा हामी पनि कहिलेकाहीँ जोडिन पाउँदाखेरि हामी पिसिटी परिवार साँच्चीकै अलिकति भावविह्वल पनि भएका छौँ।
अँ अँ अबेला हुन्छ क्या? हँ? किन भन न।
हामीले धेरै वर्षबाट यहाँहरूसँग एउटा पारिवारिक रूपमा जस्तै यहाँ एक वर्ष आइएन भने, कहिले आइएन भने त्यो नुन नहालेको तरकारी जस्तो हुने भइसक्यो।
अँ अँ
यहाँहरूलाई पनि त्यस्तो भइसक्यो, हामीलाई पनि त्यस्तो भइसक्यो। त्यो कारणले पनि यो एउटै परिवारको रूपमा हामी अगाडि बढिरहेको सन्दर्भमा यहाँहरू जसरी यहाँहरूले हामीलाई सम्मान स्वागत गर्नुभयो, यसको लागि म यहाँहरूलाई क्लबको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
अँ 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 अँ
र विशेष गरी पिसिटी परिवारको स्थापना क्रममा म सम्झन चाहन्छु, स्थापना कालदेखि आजको दिनसम्म क्लबलाई यो ठाउँमा ल्याउनको लागि सबै साथीहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
हुन्थ्यो, पछि ढिम्ला
स्थापना कालदेखि आजको दिनसम्म क्लबलाई यहाँ ल्याउनको लागि उचाइ थप्नुहुने सम्पूर्ण साथीहरूलाई जो आज यहाँ उपस्थित हुनुहुन्न, उहाँहरू सबैको तर्फबाट पनि म यहाँ सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
हुन्थ्यो, पछि ढिम्ला के राख, पैसा छैन क्या त्यतिखेर, राख।
र लायन्स संसारकै ठुलो संस्था जो सामाजिक रूपमा अगाडि बढिरहेको छ र जसको मोटो नै के छ, we serve, हामी सेवा गर्छौँ भन्ने मूल उद्देश्यका साथ स्थापना भएको र नेपालमा पनि लगभग 1000वटा भन्दा बढी क्लबहरू छन् र तीमध्ये पनि पोखरामा 150-200 भन्दा बढी क्लबहरू छन्। तीमध्येको पिसिटीले चाहिँ आफ्नो एउटा छुट्टै पहिचान आफ्नो स्थापना कालदेखि गर्दै आइरहेको छ र यस्ता कार्यहरू गर्दै आइरहेको छ। र हाम्रो सबै युवा टिम छ, यङ टिम छ, सबै एउटै उमेर समूहका जस्ता, एउटै दाजुभाइ जस्तो क्लबको यो एउटा खालको यो परिपाटी छ। र हामीले प्राय स्थापना दिवसको बेलामा यहाँ नै आएर आफूले जे जति सकिन्छ त्यो कार्यहरू गर्दै आइरहेका छौँ। र अहिले पनि अलिकति पहिला नै आउने प्रोग्राम थियो, तर पनि विविध कारणले गर्दा, प्राविधिक कारणले गर्दाखेरि यो आजको दिनसम्म कुर्नु पर्यो, अलिकति ढिला हुनु पुग्यो। र विशेष गरी यो कार्यक्रमलाई महत्त्वपूर्ण यहाँ आजको दिनसम्म बनाउनको लागि एकदमै महत्त्वपूर्ण खेल्नुहुने यही ठाउँको छोरो जसले पोखरा गएर पनि एउटा आफ्नो व्यावसायिक रूपमा सबै रूपमा आफूलाई सफल व्यक्तित्व बनाउनु भएको छ। आजको यो दिनमा म मेरो परम मित्र आदरणीय अर्जुन सिग्देलजीलाई जोडिदिन अनुरोध गर्छु र सबैले सम्मान गरिदिनुको लागि म ताली बजाएर सम्मान गरिदिनुको लागि उहाँकै कारणले हामी यहाँ जोडियौँ र आजको दिनसम्म हामी आइपुगेका छौँ। र यहाँ उपस्थित भएका विशेष गरी सबै क्लबका साथीहरू र उपस्थित नहुनुभएका साथीहरूको पनि मन यही छ, त्यो पनि म यहाँलाई अवगत गराउन चाहन्छु। र विशेष गरी पारिवारिक रूपमा यो वर्ष मेरो घरमा अलिकति दुःखद घटना पनि भएको थियो, मेरो बुवाको स्वर्गवास भएको थियो। त्यो स्वर्गवासको दुःखद बेलामा पनि यहाँहरू गएर यहाँको परिवार अध्यक्षज्यूसहित यहाँको शिक्षक शिक्षिकाहरू गएर जुन प्रकारको एउटा त्यो दुःखको बेलामा मलमपट्टि थप्ने काम गर्नुभयो र यो एउटा पारिवारिक रूपमा नै एउटा भूमिका दिनुभयो। यसको लागि पनि म यो बेलामा आजको यो दिनमा यो विद्यालय परिवार अध्यक्षज्यूसहित प्रहसहित सबैलाई म मेरो परिवारको तर्फबाट पनि उहाँहरूलाई हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यही हो एउटा पारिवारिक हिसाबले हामी आज एउटा परिवार भयौँ। आज तपाईँ हामी एउटा अभिन्न अङ्ग जस्तो भयौँ। म पोखरा महानगरपालिका वार्ड नम्बर 26 को जनप्रतिनिधि, मेरो वडामा पनि लगभग 7वटा स्कुलहरू छन्, माविहरू नै 4-5वटा छन्, 7वटा स्कुलहरू छन्। मलाई त्यहाँ यहाँको फोटोहरू सोसियल मिडियामा न्युजहरू आइसकेपछि त्यहाँका साथीहरूले भन्नुहुन्छ त उहाँ उहाँ गएर चाहिँ सहयोग गर्दैछ, आफ्नो वडामा सहयोग गरिदिनुहोस्। तर मलाई आज मेरो वडाको हिसाबले त्यहाँ छु, तर मेरो मन चाहिँ यहाँ छ। यहाँले यति धेरै माया र स्नेह दिनुभएको छ, आत्मीयता दिनुभएको छ नि। अनि मैले त प्रत्येक उसमा त भन्ने गर्छु, तपाईँहरूले सिक्नुहोस्, उहाँहरूको कल्चर सिक्नुहोस्, उहाँहरूले गरेका कार्यहरू सिक्नुहोस् र उहाँहरूले गरेका प्रगतिका कुराहरू सिक्नुहोस् भनेर मैले त्यो बेलामा पनि भन्ने गर्छु। त्यही हिसाबले पनि म आफैमा एउटा भाग्यमानी एउटा हाम्रो पिसिडी परिवार सम्झन्छ कि यहाँहरूसँग जोडिएर जुन रूपमा बच्चाहरूको यो विकास भइरहेको छ। आज खुसी लाग्यो। अस्ति पनि हामीले हेरेका थियौँ, यहाँहरूको सेलिब्रेसन हेर्दाखेरि हामीलाई वहीँ खुसी लागेको थियो, वहीँ मनाएका थियौँ हामीले। यहाँहरूले जितेर जुन हिसाबले यहाँहरूले जुन स्थान प्राप्त गर्नुभयो, म भलिबल सबै टिमलाई र यहाँ कोच हाम्रो वडा सदस्यज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। पिसिडी क्लबको तर्फबाट यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र बहिनीको त कुरै नगरौँ, उहाँको अघि बोलेको कन्फिडेन्स देख्दा हामीलाई पनि लोभ लाग्यो र एकदमै उहाँले यो भीमा नगरपालिकामा फर्स्ट र जिल्लामा थर्ड हुँदाखेरि एकदमै गौरवको अनुभूति भएको छ। एकचोटि म हाम्रो बहिनीलाई उठेर अगाडि आइदिन अनुरोध गर्छु र मेरो उहाँलाई हौसला स्वरूप मेरो तर्फबाट उहाँलाई म एक सानो नगदले पनि उहाँलाई म सम्मान गर्न चाहन्छु। मलाई यही बसेपछि उहाँको बोलेको सुन्दै गर्दाखेरि मलाई त्यो आयो, म एकछिन उठ्दैन अनुरोध गर्छु। अझै राम्रो गर्दै जानुहोस् है, त्यो सानो हो तर पनि एकदमै राम्रो। यो सानो ठुलो एमाउन्ट होइन तर पनि उहाँको हौसलाको स्वरूप म अघि बस्दा बस्दै मलाई मनमा आयो, त्यो हिसाबले मैले बहिनीको उत्साहको लागि त्यो गरेको। र यहाँहरू पनि आगामी दिनमा पनि अझ यहाँहरू भाइ बहिनीहरूको यहाँका प्रतिभाहरू निखार्दै गर्नुहोला। यहाँका विभिन्न अतिरिक्त क्रियाकलापहरूमा विभिन्न कार्यक्रमहरूमा यहाँले गरिरहनु भएको हुन्छ र यहाँ अझ शिक्षक शिक्षिकाहरूले पनि उहाँहरूको भित्र के छ त, त्यो प्रत्येक व्यक्तिमा एउटा एउटा क्षमता हुन्छ, उहाँसँग के चिज छ त्यो डिस्क्राइब गरेर पत्ता लगाएर त्यही अनुसार उहाँलाई त्यो खालको वातावरण दियो भने अवश्य पनि उहाँहरूले राम्रो गर्नुहुनेछ भन्ने कुराहरू राख्दै र विशेष गरी यो आजको हाम्रो कार्यक्रमको लागि अघि अर्जुनजीले भनिसक्नु भएको छ, सबै क्लबका साथीहरूले कसैले 2000, कसैले 3000, कसैले 5000, कसैले 6000 यसरी सहयोग गरेर हामी सबैले उठाएर यहाँ आवश्यकता के छ त्यही आवश्यकता अनुसार नै त्यो कार्य गरे हो र त्यही अनुरूप नै यहाँले लिइदिनु हुनेछ। र भाइ बहिनीहरू अझ आफ्ना क्षमताहरूलाई अभिवृद्धि गर्नुलाई खेलकुद सामग्रीको भरपुर प्रयोग गर्नुहोला भन्ने यहाँलाई आग्रह गर्दै आजभन्दा 10 वर्ष पहिला टेक्रे आउँदाखेरिको त्यो बेलाको खोलो अहिले सल्ल पुलमा सर्र आउनु पाइएको छ, बाटोघाटो त्यस्तै छ, अहिले बाटो बढ्दै गरिरहेको झन् खुसी लाग्यो। यो हामी आउँदै गर्दाखेरि कहिलेकाहीँ आफ्नो मनमा नै खुसी लाग्दो रहेछ, हामी आउँदाखेरि त्यस्तो अवस्था थियो, बाटोको पनि अवस्था थियो, अहिले बाटो पनि राम्रो हुँदै गइरहेछ, विद्यार्थीहरूले प्रगति गरिरहेछन्, स्कुलको भवनहरू पनि अझ राम्रो बनिरहेछन्, लाइब्रेरी पनि त्यस्तै हुँदै गइरहेछ। भन्दाखेरि हामी पिसिडी परिवारलाई झन् अहिले बाटोमा आउँदा कुरा गर्दै आइरहेको थियौँ, मनै फुरुङ्ग भएको छ। यसको लागि म इमान सर र रामजी सरलाई एकचोटि उठिदिन अनुरोध गर्छु र पिसिडी सहित सबैले उहाँलाई ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्छु। उहाँहरूले विद्यालयको लागि आज यो अवस्थामा ल्याउनु भयो र हामीलाई एउटा अभिभावकको भूमिका पनि उहाँले खेल्नु भएको छ। यिनै कुराहरू राख्दै आजको यो 12औं स्थापना दिवसको अवसरमा म पुनः सबै पिसिडीको परिवार, हाम्रो लायन्स क्लब पोखरा पिसिडीको सबै परिवारप्रति आजको दिनमा म आभार व्यक्त गर्न चाहन्छु र हामीलाई आज विद्यार्थीहरूलाई खाजा सौजन्य गर्नुहुने कर्मचारी ग्रुपलाई पनि म यो बेलामा सम्झन चाहेँ। यिनै कुराहरू राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय लायन क्लब।